सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र, दयालु, स्वर्गमा हुनुहुने हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरिरहेका हामीहरूलाई परमेश्वरको क्रोध, अनन्तको न्याय, विनाशमा पर्नु बाहेक अरू उपाय नभएका हामीहरूलाई दयनीय ठान्नुभएको त्यो महान प्रेमले हामीले पाउनुपर्ने श्राप र न्याय प्रभु येशूज्यूले भोगिदिनुभयो। प्रभुज्यूले बहाउनु भएको बहुमूल्य रगतले हाम्रो पापलाई अनन्तसम्मको लागि धोइदिनु भएर अब फेरि श्राप र न्याय हुनु नपर्ने बनाइदिनु भएको त्यो ठुलो अनुग्रहको निम्ति धन्यवाद दिँदछौँ। अनि त्यो अचम्मको परमेश्वरको प्रेम र अनुग्रह हामीलाई बुझ्न दिनु भएर हाम्रो आत्माले उद्धार पाएर अनन्त आशामा जिउन दिनुभएको त्यो ठुलो अनुग्रहप्रति धन्यवाद चढाउँदछौँ। यस समयमा प्रभुज्यूको अनमोल रगतले मुक्ति पाएका हामीहरूलाई प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको त्यस महान अनुग्रह र प्रेमको प्रशंसा गर्दै प्रभुज्यूको वचन सिक्दै सङ्गति गर्न दिनुभएकोमा धन्यवाद। यस समयमा पनि प्रभुज्यूको उपस्थिति हाम्रो माझमा छ भनेर विश्वास गर्दछौँ। हामी प्रत्येक प्रत्येकलाई हेरचाह गरिदिनु भएर परमेश्वरको कृपालु हातले प्रत्येक मानिसलाई पक्रिदिनुहोस्। हाम्रो बीचमा अझसम्म पनि निश्चित गरी परमेश्वरको अनुग्रहलाई बुझ्न नसकेका मानिसहरू छन् भने त्यो हृदयलाई खोलिदिनु भएर परमेश्वरको अनन्तको अनुग्रह र प्रेम बुझेर सँगै उद्धार पाउने बनाइदिनुहोस्। अनि विश्वासमा कमजोर मानिस, शरीरमा गाह्रो अवस्था र रोगी मानिसहरू एक एकजनालाई आवश्यक अनुग्रह दिनुहोस्। हाम्रो बाँकी जीवनमा परमेश्वरको इच्छा र महिमाको निम्ति जिउने कुरामा कुनै पनि घटी कमी नहुने बनाइदिनुहोस्। यो संसार दिन प्रतिदिन कोलाहलपूर्ण र पाप र दुष्टताले भरिएको छ। एकै दिनमा के आइपर्ला भन्ने थाहा नभएको डरलाग्दो संसार हो। यो कष्टपूर्ण र दुष्ट संसारमा हामीहरू परमेश्वरको सहायता बिना हामी जुनसुकै बेला दुष्टको परीक्षामा पर्नु बाहेक अरू उपाय छैन। परमेश्वरको अनुग्रह, वचन र पवित्र आत्माको शक्तिले हामीलाई पक्रिदिनु भएर हाम्रो बाँकी जीवनमा परमेश्वरको सन्तानको रूपमा बिना लाज जिउँदै जान सक्ने गरी सहायता गरिदिनुहोस्। देशभरि भएका हाम्रा मण्डलीहरू अनि विश्वभर भएका हाम्रा धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई बचाइराखेर सुसमाचार प्रचार गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरको अझ ठुलो अनुग्रह, वचन र पवित्र आत्माको शक्तिद्वारा सँगै रहिदिनुहोस्। यो अन्तिमको समयमा परमेश्वरले चाहनुभएको पवित्र कार्य अझ बढी पुरा हुन सक्न मद्दत गरिदिनुहोस्। समयअनुसार हामीलाई आवश्यक भएको वचन दिनुभएर हामीले गर्नुपर्ने काम सिकाइदिनुहुने प्रभुज्यू, यस समयमा पनि प्रभुले हामीलाई प्रकट गर्न चाहनुभएको प्रभुज्यूको वचन र पवित्र परमेश्वर पिताको इच्छा हामीलाई अझ सिकाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। वचन खोज्नेछौँ। 1 यूहन्नाको पुस्तक 4 अध्याय, 1 यूहन्नाको पुस्तक 4 अध्यायको 10 देखि 12 पदसम्म। 1 यूहन्नाको पुस्तक 4 अध्यायको 10 पददेखि 12 पदसम्म। 1 यूहन्ना 4 अध्यायको 10 देखि 12 पदसम्म बिस्तारै सँगै पढ्नेछौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एक अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। यहाँसम्म। गत हप्तामा पनि मैले परमेश्वरको प्रेमको बारेमा वचन बताएको थिएँ। आज पनि क्रमशः गरेर वचन बताउन चाहन्छु।
सम्पूर्ण बाइबलका वचनहरू सबैभन्दा बहुमूल्य वचन हो। परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको सामु हाम्रो गन्तव्य कस्तो छ अनि परमेश्वरले हामीलाई उद्धार गर्नुहुन के काम गर्नुभयो भनी लेखिएको छ। सम्पूर्ण बाइबलका सबैभन्दा अचम्मको वचन यो वचन हो भन्यो भने 1 यूहन्ना 4 अध्यायको 16 पद, परमेश्वर प्रेम हुनुहुन्छ भन्ने वचन हो। God is love, परमेश्वर प्रेम हुनुहुन्छ भन्ने वचन हो। कुनै मानिसले ठूलो होर्डिङ बोर्ड टाँसेर त्यहाँ परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ त्यस्तो कुरा लेखेको मैले देखेको छु। एउटा निश्चित कुरा चाहिँ हामी परमेश्वरको अघि सबै मानिसहरू पापी हौँ। परमेश्वरबाट टाढा भएर हाम्रो दुष्ट कामद्वारा परमेश्वरसँग शत्रु भएका थियौँ भनी बाइबलले भन्दछ। अनि परमेश्वरले सबै मानिसहरूलाई कृपा गर्नुहुन्छ र प्रेम गर्नुहुन्छ भन्ने कुरा सत्य कुरा हो। मत्ती 18 अध्यायको 14 पदमा यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्। कुनै पापीले पनि आत्मा गुमाएको परमेश्वरको इच्छा होइन र यो परमेश्वर खुसी हुनुहुने कुरा होइन, किनभने सबै मानिस परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको कारणले हो। अर्को अनुवादमा भजन सङ्ग्रह 49 अध्यायको 20 पदमा मान सम्मान पाएको मानिस भए पनि त्यसको समझ चाहिँ छैन भने त्यो नष्ट भइजाने पशुहरू जस्तै हो भन्नुभएको छ। पशु चाहिँ परमेश्वरको निम्ति बनाउनु भएको होइन। सबैभन्दा पहिले वनस्पतिहरू जीव जनावरहरूको लागि बनाइएको हो र सबै जीव जनावरहरू चाहिँ मानिसको निम्ति बनाइएको हो। मानिस परमेश्वरको स्वरूप अनुसार बनाइएको कुरा चाहिँ परमेश्वरको पवित्र योजना र उद्देश्यको निम्ति सृष्टि गर्नुभएको हो। परमेश्वर जस्तै अनन्तसम्म बाँच्न, परमेश्वर जस्तै महिमित हुनको लागि एउटा योग्यता पाएको हुनुपर्छ, तर त्यसको निम्ति परमेश्वरको जाँच पार गरेको हुनुपर्छ। परमेश्वर जस्तै हुन खोजेर धपाइएको शैतानले काम गर्दछ। त्यस शैतानको परीक्षा जित्दा परमेश्वर जस्तै हुने योग्यता पाउँछौँ। पहिलो मानिस आदम त्यस परीक्षामा असफल भयो, त्यसैले अदनको बगैँचाबाट निकालियो। अनि यस जमिनले श्राप पाएर मानिस पृथ्वीमा जिउने अवधिमा कष्ट, पीडा र रोग अनि सबै प्रकारका दुःख, कष्ट र मृत्यु दिइयो। त्यो नै पाप गरेको मानिसहरूलाई दिएको परमेश्वरको न्याय र श्राप हो। तर त्यतिमै सिद्धिएको होइन, त्यस पापको बीचमा पनि मानिसको आत्मालाई उद्धार गर्ने काम गर्नुभयो। येशूलाई विश्वास नगर्ने मानिसहरूलाई पनि राम्रोसँग थाहा भएको बाइबलको एउटा पद छ। त्यो कुन पद हो भनेर तपाईहरूलाई राम्रोसँग थाहा छ नि? सुसमाचार यूहन्ना 3 अध्यायको 16 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कोरियाका मानिसहरू विदेशमा जाँदा अमेरिकामा पहिले पहिलेको समयमा क्रिस्चियन हो भनेर लेख्नुपर्ने त्यस्तो ठाउँहरू थियो। तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ भनेर सोध्यो भने विश्वास गर्छु भनेर भन्दाखेरि तपाईँलाई सबैभन्दा मनपर्ने बाइबलको पद कुन हो भनेर सोधिन्थ्यो अरे। अनि सुसमाचार यूहन्ना 3 अध्यायको 16 पद भन्यो भने पास हुन्थ्यो अरे। त्यो सबैभन्दा मनपर्ने बाइबलको पद हो। त्यो एउटा पदभित्र परमेश्वरको प्रेम लुकिएको छ। त्यो वचन कण्ठ गरेर जानेको भए पनि परमेश्वरको प्रेमलाई नबुझ्ने मानिसहरू अत्यन्तै धेरै छन्। तर परमेश्वरले संसारलाई भन्नुभएको छ, त्यो चाहिँ परमेश्वरको स्वरूप अनुसार सृष्टि भएको मानिसलाई सबै मानिसलाई भन्नुभयो। 1 यूहन्ना 2 अध्यायको 2 पदमा हेऱ्यो भने उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापका निम्ति पनि भन्नुभएको छ। हामी उहाँलाई विश्वास गर्नेहरूको पापलाई मात्र होइन, अझसम्म विश्वास नगरेका सारा संसारका मानिसहरू सबैको लागि प्रभुज्यू क्रुसमा मर्नुभयो, मानिसको पापलाई क्षमा गर्नको निम्ति। तर त्यही अनुग्रह र प्रेमलाई बुझेर विश्वास गर्यो भने उद्धार पाउने हो। नरकमा जाने पापीले पाप क्षमा पाएर उद्धार पाउने कुरा परमेश्वरको निम्ति विशेष काम गरेर अथवा असल काम गरेर हामीले उद्धार पाएको होइन। परमेश्वरले हामीलाई गर्नुभएको प्रेमलाई बुझेर विश्वास मात्र गर्यो भने विनाश नभइकन अनन्त जीवन पाउने कुरा अचम्मको छैन र? तर मानिसहरूले परमेश्वरको त्यस प्रेमलाई बुझ्न नसकेर आफैले परमेश्वरलाई पछाडि राखेर विनाशतर्फ दौडिरहेका मानिसहरू, 2 पत्रुस 2 अध्यायको 12 पदमा हेऱ्यौँ भने यिनीहरू पक्रेर मारिनलाई जन्मेकाहरू जस्तै छन् र यिनीहरू पशुहरू जस्तै नष्ट हुनेछन् भन्नुभएको छ। परमेश्वरलाई नचिनेर परमेश्वरको अनुग्रह बुझ्न सकेन भने पशुहरू जस्तै हो, तर त्यो चाहिँ पशुहरू भन्दा पनि तलको हो नि। पशुको चाहिँ मर्यो भने सिद्धिन्छ, तर मानिस चाहिँ मरेपछि सिद्धिने होइन। मृत्यु पश्चात न्याय र अनन्तको नरकले प्रतीक्षा गरिरहेको छ। परमेश्वरलाई इन्कार गरेर शैतानलाई पछ्याएर बाँचिरहेको कारणले शैतान जाने त्यस ठाउँमा उसले शैतानसँगै अनन्तसम्म पीडा भोग्नेछ। तर हामीले परमेश्वरको त्यस महान अनुग्रह र प्रेमलाई बुझेर विश्वास गरेका छौँ, हो नि? एफिसी 2 अध्यायको 4 पदमा हेऱ्यौँ भने, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो भन्नुभएको छ। हामीलाई प्रेम गर्नुभएको त्यो महान प्रेम कति महान छ थाहा छैन। त्यो महान प्रेम मेरो हृदयमा उमङ्ग साथ झल्किँदा खुसी र आनन्द आउँछ। त्यो महान प्रेम सूर्यभन्दा फराकिलो, आकाशभन्दा अझ अग्लो, समुद्रभन्दा अझ गहिरो प्रेम। प्रेमलाई केद्वारा व्यक्त गर्न सकिन्छ होला र? परमेश्वरको त्यस प्रेमलाई हामीले बुझेर पाप क्षमा पायौँ, उद्धार पायौँ र परमेश्वरको सन्तान भएर अनन्तसम्म स्वर्गमा प्रवेश गर्ने आशा पाएका छौँ। यो अति नै आश्चर्यको छैन र? त्यसैले अति नै निश्चित कुरा चाहिँ हामी पहिले परमेश्वरको सामु न्याय र विनाशमा पर्नु बाहेक अरू उपाय नभएको पापी थियौँ भन्ने सत्यता हो। तर परमेश्वरले हामीलाई प्रेम गर्नुभएर हामीलाई उद्धार गर्नको लागि आफ्नो एकमात्र पुत्र क्रुसमा मर्नसम्म दिनुभयो भन्ने कुरा सत्य हो। अनि 3 दिनभित्र पुनरुत्थान हुनुभएर 40 दिनसम्म देखा पर्नु भएर स्वर्गारोहण हुनुभएर येशू परमेश्वरले पठाउनु भएको ख्रिस्ट अर्थात् उद्धारकर्ता हुनुहुन्छ भन्ने विश्वास गर्न सक्ने बनाइदिनु भयो। अनि सुसमाचार यरूशलेमदेखि सुरु भएर पृथ्वीको अन्तिम छेउसम्म प्रचार हुने कुरा बताइदिनु भयो। अनि यो हाम्रो युगमा अन्तिममा जमिनको हिसाबले पूर्वको अन्तिम छेउमा बाँचिरहेका हामी दक्षिण कोरियासम्म सुसमाचार प्रचार भएर हामीले परमेश्वरको अनुग्रहलाई बुझेर विश्वासद्वारा उद्धार पाएर अनन्त जीवन र स्वर्गमा प्रवेश गर्ने आशा पाएका छौँ भन्ने कुरा अति नै अचम्मको कुरा हो। अनि हिब्रूको पुस्तक 2 अध्यायको 3 पदमा यति महान मुक्ति भन्नुभएको छ। हामी बचाइएको कारणले उद्धार, बचाइएको कुरालाई केही पनि मोलको छैन भनेर विचार गर्ने मानिसहरू छन्। किन हामीलाई बचाउनु भएको हो भने त्यस उद्धारको मूल्य तिरिदिने व्यक्ति कोही पनि थिएन। यस जीवनमा आफूसँग भएको सबै थोकद्वारा भए पनि आफ्नो आत्मालाई उद्धार गर्न सकिँदैन।
कसैले पनि त्यसको मोल चुक्ता गर्न नसकेको कारणले परमेश्वर आफैले त्यो पापको ज्याला तिरिदिनुभयो र हामीलाई उद्धार गरिदिनुभयो। यो महान प्रेम, परमेश्वरको त्यस प्रेमलाई बुझेर अनन्त जीवन र आशा प्राप्त गरेको मानिस बाँकी जीवनमा परमेश्वरको प्रेमद्वारा डोर्याइएर जिउने हो। 2 कोरिन्थी 5 अध्यायको 14 पदमा हेऱ्यौँ भने ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ भन्नुभएको छ। ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ भनेको कुरा चाहिँ मानिसलाई पक्रेर जबरजस्ती डोर्याएर लैजान्छ भन्ने त्यस्तो अर्थ छ। हामीले परमेश्वरको प्रेमलाई बुझिसके पछाडि हाम्रो बाँकी जीवनमा परमेश्वरको प्रेममा घिस्याएर लगिएका र बन्दी बनाएर जाने मानिसहरू हौँ। परमेश्वरको प्रेममा बाँधिएर जान्छौँ। कुनै मानिसले चाहिँ पाप गरेर हत्कडी लगाएर होस् वा डोरीले बाँधेर घिस्याएर लगिन्छन् अनि हलचल पनि गर्न सक्दैन, त्यति बेला स्वतन्त्र हुँदैन। तर हामी परमेश्वरको प्रेमको डोरीमा बाँधिएर प्रेमले डोर्याएर जिउने हो। ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराएर डोर्याएर लैजान्छ भनेको कुरा हो, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। त्यो वचनलाई हेऱ्यो भने यहाँ भएका मानिसहरू पनि त्यो सबै मानिसहरूभित्र समावेश भएको कारणले हामी प्रत्येकको सट्टामा मर्नुभएको व्यक्ति हुनुहुन्छ कि हुनुहुन्न? मेरो निम्ति मेरो सट्टामा मर्नुभएको व्यक्ति हुनुहुन्छ नि, उहाँ को हुनुहुन्छ? येशू हुनुहुन्छ, परमेश्वरको एकमात्र पुत्र हो। येशूज्यू हामी जस्तो मानिस हुनुहुन्न। फिलिपी 2 अध्यायको 6 पदमा परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। उहाँ परमेश्वरको बराबरी सृष्टिकर्ता हुनुहुन्छ। उत्पत्ति 1 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। किन हामी भनेर भन्नुभयो होला? पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। परमेश्वर तीनवटा भन्ने होइन, यो चाहिँ हाम्रो बुद्धिद्वारा बुझ्न सक्ने विषय होइन। सृष्टिकर्ता एउटै हुनुहुन्छ, तर तीनवटा हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा। येशू चाहिँ पुत्र, त्यसैले परमेश्वरले ब्रह्माण्डलाई सृष्टि गर्नुहुँदा येशूज्यू पनि सँगै हुनुहुन्थ्यो। हितोपदेशमा हेऱ्यौँ भने परमेश्वरले सृष्टि सँगै सृष्टिकर्ता हुनुभएर सँगै हुनुहुन्थ्यो भन्नुभएको छ। उहाँ सृष्टिकर्ता हुनुभएको येशूज्यू हुनुहुन्छ। उहाँ मानिस होइन, परमेश्वरको बराबरीको व्यक्ति हुनुहुन्छ, तर मानिसलाई उद्धार गर्नको निम्ति परमेश्वरसँग बराबरीको स्थानलाई रित्याइकन मानिस भएर यस संसारमा मानिसको स्वरूपमा प्रकट हुनुभयो। मानिस परमेश्वरको स्वरूपमा आउनुभएको व्यक्ति येशूज्यू हुनुहुन्छ। अनि मानिस जस्तै भएर स्त्रीको शरीरबाट जन्मनुभयो, बेथलेहेमको घोडाको डुँडमा जन्मनुभयो। 30 वर्ष अवधि गरिब सिकर्मीको छोराको रूपमा जीवन बिताउनुभयो, मानिस जस्तै हुनुभयो। अनि 3.5 वर्षको कार्य अवधिमा मानिसको आत्मालाई उद्धार गर्ने काम गर्न येशूज्यू परमेश्वरले पठाउनु भएको ख्रिस्ट हुनुहुन्छ भनेर प्रचार गर्नको निम्ति 3.5 वर्ष अवधि इस्राएल देशमा हिँड्नुहुँदै मरेकालाई जीवित पार्नुभयो, कुष्ठरोगीलाई शुद्ध पार्नुभयो, अन्धाका आँखा खोलिदिनुभयो, भूतलाई धपाउनुभयो। यसरी धेरै आश्चर्य कर्महरू गर्नुभयो र परमेश्वरको प्रेम प्रकट गर्नुभयो र परमेश्वरको वचन प्रचार गर्नुभएको द्वारा येशूज्यू परमेश्वरले पठाउनु भएको ख्रिस्ट हुनुहुन्छ भन्ने प्रमाण देखाउनुभयो। तर इस्राएली प्रजाहरू, धेरै यहुदीहरूले परमेश्वरको त्यस अनुग्रह र प्रेमलाई बुझ्न नसकेर आफूहरूलाई उद्धार गर्न आउनुभएको ख्रिस्टलाई इन्कार गरे। इन्कार गरेको कारण चाहिँ प्राचीन समयदेखि बेबिलोन, पर्सिया, ग्रिस रोम गरेर सयौं वर्ष अवधि अन्य जातिहरूको शक्तिमा कब्जामा परेका थिए। येशूज्यू हुनुभएको समयमा रोमले संसारलाई सबैभन्दा बलियोसँग शासन गरिरहेको बेला इसरायल रोमको उपनिवेश राष्ट्र थियो र रोमले जबरजस्ती कर उठाएर रोमको सम्राट कैसर अगस्तस कहाँ कर दिनु पर्थ्यो। रोमका सिपाहीहरूले इसरायलीहरूलाई मिचेको बेला उनीहरूको उत्कट चाहना केवल स्वतन्त्रता थियो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको मसीह आउनुहुने कुरालाई विश्वास गरेर यदि मसीह आउनुभयो भने रोमलाई जितेर यस संसारमा ख्रिस्टको राज्य पुरा हुने कुरालाई विश्वास गरेका थिए। आजकल पनि येशूलाई विश्वास गर्ने मानिसहरू येशूलाई विश्वास गरे पनि उनीहरूले आशा गरेका कुरा के हो त? शरीरमा आशिष पाउने कुरा हो। परिवारहरू स्वस्थ भएर सन्तानहरू सफल हुने, श्रीमानले पैसा राम्रोसँग कमाएर स्वस्थ भएर हरेक पाइलामा सफलताको चाहना गर्ने, त्यो चाहिँ अरू धर्मलाई विश्वास गर्नेहरूले पनि त्यस्तै गर्छन्। त्यसलाई भौतिक लाभको लागि गरिने आस्था, जसलाई आशिषको माग गर्नु भनिन्छ, अनि आत्माले उद्धार पाउने कुरालाई छोड्छन्। त्यसैले मण्डलीमा गए तापनि आत्माको उद्धार नपाएका मानिसहरू अति नै धेरै छन्। सुसमाचार यूहन्ना 3 अध्यायको 3 पदमा येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य, त्यस पछाडि के भन्नुभएको छ त? देख्न सक्दैन। प्रवेश नगर्ने मात्र होइन, देख्न पनि सक्दैन। देख्न पनि सक्दैन भन्नुभएको छ त के प्रवेश गर्छ होला? अनि फेरि यूहन्ना सुसमाचार यूहन्ना 3 अध्यायको 5 पदमा हेऱ्यो भने, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भन्नुभयो। स्वर्गमा प्रवेश गर्ने एउटा मात्र शर्त छ, नयाँ गरी जन्मनुपर्छ भन्नुभयो। नयाँ गरी जन्मनुलाई अङ्ग्रेजीमा बर्न अगेन, एकपटक शरीरमा जन्मिएको छ र फेरि एकपटक जन्मनुपर्छ भन्नुभएको छ नि। शरीरमा जन्मिएको चाहिँ आमा बुवाको माध्यमबाट जन्मिएको शरीरमा जन्मिएको हो। अब फेरि एकपटक जन्मिने कुरा चाहिँ पवित्र आत्मा मार्फत परमेश्वरबाट जन्मने कुरा हो। परमेश्वरबाट जन्मिएर मात्र परमेश्वरको सन्तान हुन्छ। परमेश्वरको सन्तान भए मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न सकिन्छ। तर मानिसहरूले त्यो कुरालाई जान्नै सक्दैनन्। शैतानले त्यो कुरालाई छोपेर राखेको जस्तो लाग्छ। मैले उद्धार पाएँ भनेर भन्दा मानिसहरू छक्कै परेर, के तिमी घमण्ड गरेर उद्धार पाए भनेर भन्छौ? मरेपछि पो थाहा हुन्छ, कसरी उद्धार पाएको कुरा थाहा भयो भनेका थिए। नयाँ गरी जन्मिए भन्दाखेरि अझ छक्कै पर्छन्। त्यो एउटै कुरा हो। तर बिली ग्राहम पास्टरज्यूले यो धेरै समय भइसक्यो, यहाँ दक्षिण कोरियामा पनि आउनु भएर खुला मैदानमा गोष्ठी गर्नुभएको थियो। सायद विश्व इतिहासको त्यो प्रचार गोष्ठीमा 10 लाख जना भेला भएको कुरा पहिलोपटक थियो भनिन्छ। जे होस्, लगभग 10 लाख जना भेला भएका थिए भनिन्छ। त्यति बेला यहाँ पनि फराकिलो मैदान थियो, अहिले खेल मैदान भए पनि त्यति बेला बिली ग्राहम पास्टरज्यूले जोड दिनुभएको विषय के नयाँ गरी जन्मनुभयो? हजुरहरू क्रिस्चियनहरू, डिकनहरू, एल्डरहरू, पास्टरहरू नयाँ गरी जन्मिएन भने परमेश्वरको राज्य देख्न सकिँदैन भनेर अति नै कडा रूपमा भन्नुभएको थियो। तर त्यस पछाडि अब इसाईहरूले के भनेका थिए भने सबैजनाले उद्धार पाए रे। कहिले उद्धार पाए भन्दा मण्डली जाने बेलादेखि रे। विश्वास गरेकोदेखि उद्धार पाएको र विश्वास गरेकोले पाएको र पाएकोले नै विश्वास गरेको हो। बिस्तारै भन्नुहोस्, कुरा अर्कैतिर मोड्ने गर्छन्। जहिले परमेश्वरको सामु आफू नष्ट हुने दयनीय पापी हो भनेर बुझ्ने हुन्छ, त्यति बेला येशूज्यू किन क्रुसमा मर्नुभयो भनेर थाहा पाउन सकिन्छ। त्यो अनुग्रहलाई बुझेर विश्वास गरेपछि, विश्वास गर्यो भने आत्माले उद्धार पाउँछ र परिवर्तन हुन्छ। 2 कोरिन्थी 5 अध्यायको 17 पदमा, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। उद्धार पाउँदाखेरि आदमदेखि ख्रिस्टमा सारिएको हुन्छ। त्यसो भए नयाँ मानिस हुन्छ, त्यो नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। धर्मी हुन्छ र नष्ट हुने मानिसले परमेश्वरको सन्तान भएर अनन्त जीवन पाएको छ। हेर नयाँ आएको छ भन्नुभएको जस्तै नयाँ मानिस भएको हो। यो अनुभव भएको हुनुपर्छ। अस्पष्ट साथ कहिले उद्धार पाएको हो भनेर सोध्यो भने कहिले चाहिँ भन्ने छैन, तर जे भए पनि पाएको छु भन्छन्। मण्डली जाने बेलादेखि विश्वास गरेको हो रे, विश्वास गरेकोले नै पाएको हो रे, अनि पाएकोले विश्वास गरेको रे। त्यति बेलासम्म प्रचार गर्दै सोध्यो भने उद्धारको बारेमा थाहा छैन, त्यत्तिकै अस्पष्टसँग त्यो नक्कली उद्धार हो। तपाईहरूलाई थाहा छ, उद्धार नपाएर उद्धार पाएको जस्तै गर्ने मानिसहरू अत्यन्तै धेरै छन्। त्यो धेरै गलत कुरा हो। साँच्चै परमेश्वरको त्यो महान अनुग्रह र प्रेम बुझेर विश्वासद्वारा उद्धार पाएर परमेश्वरको सन्तान हुन्छ। क्रिस्चियनको रूपमा बाँकी जीवनमा जिउँदै जाने कुरा अति अचम्मको कुरा हो। हजुरहरू उद्धार पाएको कुरा कसरी विचार गर्नुहुन्छ थाहा छैन। बचाइएको कुरालाई त्यति मूल्यको नठानेको हुन सक्छ। संसारमा त्यस्तै सोच्छन् नि, बचाउने कुरा महँगो वा कुनै अद्भुत चिज सित्तैमा दिने हुँदैन, यसरी संसारमा विचार गरिन्छ। आत्माले पाप क्षमा पाएर उद्धार पाएर शैतानतर्फ भएको मानिस परमेश्वरको सन्तान भएर नरकमा जाने मानिस स्वर्ग जाने प्रजा भएर परमेश्वरको महिमामा प्रवेश गर्न सक्ने कुरा त्यो के सानो कुरा हो? म पनि उद्धार पाउनुभन्दा अगाडि करिब 10 वर्षसम्म मेहनतका साथ मण्डली धाएको थिएँ। स्वर्गको सबैभन्दा अगाडिको स्थानमा बस्नेछु भनेर ठानेको थिएँ। अरू जवानहरूलाई जस्तै संसारका कुनै रमाइला कुराहरू के हो एउटा पनि थाहा थिएन। सानै बेलादेखि मण्डली गएको थिएँ। मण्डली भवन निर्माण हुँदा काम गरेको थिएँ र काम गर्दाखेरि चोटपटक पनि लागेको थियो। बाइबल कलेज 4 वर्षसम्म गएको थिएँ र बाइबल कलेज जाँदै मेहनतसँग प्रचार गरेँ। त्यसैले मैले सबैभन्दा राम्रोसँग विश्वास गर्छु भनेर ठानेको थिएँ। स्वर्गको सबैभन्दा अघिल्लो स्थानमा जानेछु भनेर ठानेको थिएँ। तर कहिले नयाँ गरी जन्मिएको हो? नयाँ गरी जन्मिएको बारेमा भन्नुहोस्। आफैले नयाँ गरी जन्मिएको छ कि छैन भनेर थाहा नभएको कुरा नयाँ गरी नजन्मिएको प्रमाण हो भनेर एकदमै जोड दिँदाखेरि छक्कै परेको थिएँ। कहिले नयाँ गरी जन्मिएको हो भनेर फर्केर हेर्दा मसँग नयाँ गरी जन्मिएको अनुभव थिएन। परिणामस्वरूप म नयाँ गरी नजन्मिएको कुरा बुझेँ। यदि नयाँ गरी नजन्मेको भए प्रवचन दिएकोले स्वर्ग जाने होइन। 2 वर्ष जति मैले प्रवचन दिएको थिएँ। एउटा मण्डलीको जिम्मेवारी पाएर उद्धार पाउनुभन्दा अघि शनिबार आयो भने प्रचारको पर्चा बोकेर मेहनतसँग प्रचार गरेँ अनि बिदाको समयमा गाउँ गाउँ गएर प्रचार गर्थे। त्यसो गर्यो भन्दैमा स्वर्ग जान सक्छ भनेर भनेको वचन छैन। तर परमेश्वरको त्यस अनुग्रहलाई मैले बुझेँ। सन् 1962 अक्टोबर 30 तारिक बेलुकाको 8 बजेतिर ती नयाँ गरी जन्मेका मानिसहरू जोन वेस्ले, उनका भाइ चार्ल्स वेस्ले, त्यस पछाडि Charles Spurgeon, Charles Finney, George Whitefield, उनीहरू प्रचारकहरू हुन्। अमेरिकाका डीएल मुडी, ती मानिसहरूले आफू नयाँ गरी जन्मिएको बारेमा स्पष्टसँग बताएका छन्। कुन वर्ष, कुन महिना, कुन दिन र कति बजेतिर हो भनी बताएका छन्। त्यो समय महत्त्वपूर्ण होइन, त्यो मिति महत्त्वपूर्ण होइन, स्पष्ट अनुभव हुन्छ। मैले अरू कुराहरू बिर्सिए पनि त्यसबीचका कुराहरू याद आउँदैन। अहिले 63 वर्ष हो कि 64 वर्ष हो बितेको भए तापनि धेरै घटनाहरू भएका थिए, तर यसको बारेमा ध्यानपूर्वक विचार गरिन भने त्यसबारे वास्तवमा केही पनि याद आउँदैन। मैले उद्धार पाइसके पछाडि मेहनतसँग प्रचार गर्दाखेरि कहाँ सुते, के खाएँ, साँच्चै केही पनि याद आउँदैन। भोको पनि धेरै भोक भोकै रहेको थिएँ, रुनु पनि धेरै रोएको थिएँ, दुःख पनि धेरै गरेको थिएँ, तर त्यसबारे अहिले कुनै याद आउँदैन। तर उद्धार पाउँदाखेरि भएका ती कुराहरू हिजो जस्तै गरेर ताजा नै छ, हिजो भएको जस्तै एकदम स्पष्ट छ। नयाँ गरी जन्मेको स्पष्ट अनुभव हो। उद्धार पाएको कुरा परमेश्वरको अनुग्रह बुझेको हो। सुसमाचार यूहन्नाको पुस्तक 5 अध्यायको 24 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुने माथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ भन्नुभएको छ। नरकमा जाने गन्तव्य भएको मानिस स्वर्ग जाने गन्तव्यमा परिवर्तन भएको हो। अब त्यो कुरालाई किन बिर्सने? सबैभन्दा अचम्मको कुरा हो। अनि त्यति बेलादेखि नयाँ सृष्टिको रूपमा हाम्रो जीवन नयाँ रूपमा सुरु हुन्छ, परमेश्वरको सन्तानको रूपमा। त्यसैले अब सबैभन्दा अचम्मको वचन गत हप्तामा पनि बताएको थिएँ, 1 यूहन्ना 4 अध्यायमा भएको परमेश्वर प्रेम हुनुहुन्छ भन्ने विषय हो। त्यसैले परमेश्वरको प्रेमको बारेमा थप अझ बताउनु पर्छ जस्तो लाग्यो। 1 यूहन्ना 4 अध्यायको 10 पद म फेरि पढ्नेछु। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। येशूका चेलाहरूमध्ये यो पुस्तक लेखेका प्रेरित यूहन्ना परमेश्वरको प्रेमलाई सबैभन्दा धेरै बुझेका मानिस हुन्। त्यसैले आफैले आफैलाई येशूको प्रेमिलो चेला भनेर यसरी व्यक्त गरेका छन्। अरू चेलाहरू येशू पक्राउमा पर्नुहुँदा सबैजना भागेको भए तापनि यूहन्ना चाहिँ क्रुसको फेदीसम्म गएका थिए आमा मरियमसँगै। त्यसैले क्रुसमा येशूज्यू मर्नुभन्दा अघि यूहन्ना, हेर तिम्री आमा, उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो। क्रुसको मुनि यूहन्ना र आमा मरियम, आमा र छोराको नयाँ सम्बन्ध गाँसिदिनुभयो। त्यसैले प्रेरित यूहन्ना लामो समयसम्म आमा मरियमलाई सेवा गरेका थिए भनिएको छ। एफिसीको मण्डलीमा प्रभुज्यूको प्रेम सबैभन्दा धेरै पाएका मानिस हो, प्रेमको बारेमा धेरै बुझेको मानिस हो। त्यसैले सुसमाचार यूहन्ना, यूहन्ना 1, 2, 3 प्रकाश गरेर 5वटा पुस्तक लेखेका थिए भनिन्छ। त्यो मध्ये परमेश्वरको प्रेमको बारेमा सबैभन्दा धेरै लेखिएको पुस्तक चाहिँ 1 यूहन्ना हो। त्यसैले 1 यूहन्ना यो पुस्तकको पुरै विषयमा परमेश्वरको प्रेमको बारेमा लेखिएको छ र अरू चेलाहरू सबैजना शहीद भएका थिए। प्रेरित यूहन्ना पद्मोसको टापुमा निर्वासनको रूपमा एक्लो जीवन बिताएका थिए। त्यही प्रकाश पाएर प्रकाशको पुस्तक लेखेका थिए र लामो समयसम्म बाँचेका मानिस थिए। अनि वृद्धावस्थामा प्रेरित यूहन्ना हुँदा सक्रिय हुन नसकेको कारणले शरीर एकदमै कमजोर भएको बेला उनले भनेको कुरा, हजुरहरू प्रेम गर्नुहोस्, एकअर्कालाई प्रेम गर्नुहोस्। त्यसपछि त्यसरी प्रेमको बारेमा धेरै भनेका छन्। त्यसैले यहाँ पनि हेऱ्यो भने प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र दिनुभयो, हाम्रो पापको निम्ति।
प्रेमको बारेमा स्पष्टसँग व्याख्या गरिदिनु भएको छ। 9 पदको वचन फेरि एकपटक सँगै पढौँ। पहिलो यूहन्ना 4 अध्यायको 9 पद सँगै पढौँ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो भन्नुभएको छ। प्रेम हाम्रा माझमा यसरी प्रकट भयो भन्नुहुँदै परमेश्वरको प्रेम, परमेश्वरको त्यस प्रेमलाई व्याख्या गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो। संसारमा पठाउनुभयो भनेको चाहिँ यस संसारमा भएका सबै मानिसहरू हुन्। परमेश्वरलाई छोडेर पतन भएका, शैतानको शक्ति मुनि भएका सबै संसारका मानिसहरूलाई प्रेम गर्नुभयो। उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। किनभने मरेको कारणले मानिसहरू चाहिँ आदममा पाप गरेका सबै मानिसहरू जन्मैदेखि आत्मा मरेको अवस्थामा जन्मेका थिए। तर मरेको आत्मा जीवित हुनको निम्ति के गर्नुपर्छ? यो मानिस पापको कारणले मरेको छ। पापको क्षमा भएन भने मरेको आत्मा जीवित हुन सक्दैन। त्यसैले हामीलाई बचाउनको निम्ति हामीले पाउनुपर्ने परमेश्वरको त्यस न्याय र श्रापको सट्टामा सबै उहाँले भोगिदिनु भयो। त्यसैले येशूज्यू पाप नभएको उहाँ दण्ड अर्थात् मृत्युदण्ड पाउनु भएर, त्यो डरलाग्दो कोर्रा खानु भएर, क्रुसमा हाम्रो पाप बोकिदिनु भएर, मरण स्थानमा लगिएर क्रुसमा टाँगिएर बिहानको 9 बजेदेखि दिउँसो 3 बजेसम्म 6 घन्टासम्म मानिसले पाउने सबैभन्दा ठुलो शर्म र पीडा भोगिदिनु भयो। अन्तिममा हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ भन्नुभएको छ। परमेश्वरले त्यागिदिनु भयो। किन त? मानिसहरूलाई नत्याग्नको निम्ति आफ्नो एकमात्र पुत्रलाई सट्टामा त्यागिदिनु भयो। येशूज्यू अब सिद्धियो भनेर आफ्नो प्राण त्याग्नुहुँदा सूर्यले 3 घन्टासम्म आफ्नो ज्योति गुमाएको थियो। बाइबलमा मध्याह्नमै आकाश अन्धकार भएको थियो भनिएको छ। भूकम्प गयो, आकाश पनि रोयो र जमिन पनि रोएको थियो। परमेश्वरले पनि आफ्नो मुहार फर्काउनु भयो। सारा संसारको पापको न्याय त्यहाँ पुरा भयो। त्यसैले तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो, यसरी भन्नुभयो। 11 पद पनि सँगै पढौँ। 1 यूहन्ना 4 अध्यायको 11 पद। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कोलाई प्रेम गर्नुपर्छ। यहाँ भन्नुभएको छ, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने यसरी, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्नुभएको छ। कुनै उच्च माध्यमिक विद्यालयको शिक्षकले आफ्ना विद्यार्थीलाई कुनै गलत काम गरेको हुन सक्छ, त्यति बेला एक झापड पिटेर कति दुख्यो भन्दाखेरि उसले पनि शिक्षकलाई एक झापड हानेर हजुर यति जत्तिकै दुख्यो, कति दुख्यो भनेर थाहा पाउन त्यही दबाबमा महसुस हुने गरी पिट्नुपर्छ नि। कसरी व्याख्या गर्ने यति दुख्यो भनेर? त्यो जतिकै पिट्नुपर्छ। त्यो दुखाइलाई यति जतिको हो भनेर कसरी व्याख्या गर्ने? केही खानेकुरा खाएको छ, कति मिठो छ भनेर सोध्यो भने खाएपछि पो थाहा हुन्छ, खाएर हेर भन्यो भने यस्तो प्रेम गर्नुभयो भन्नुभएको छ। यस्तो प्रेम भनेको चाहिँ कति हो हामीले कल्पना गर्न सक्दैनौँ। आफ्नो एकमात्र पुत्रलाई मर्नलाई दिनेसम्मको प्रेम, परमेश्वरको त्यस प्रेम साँच्चै अचम्मको छ। भजनमा परमेश्वरको प्रेमको बारेमा भएका भजनहरू धेरै छन्। आज पनि परमेश्वरको प्रेमको बारेमा, परमेश्वरको महान प्रेम, त्यो उच्चभन्दा उच्च तारा पारीबाट यो नीचभन्दा नीच पृथ्वीमा पाप गरेको आत्मालाई उद्धार गर्न उहाँको पुत्र पठाउनुभयो, मेलबलि बनाउनु भएर हाम्रो पाप क्षमा गरिदिनु भयो। यस्तो भजन, हाम्रो पाप क्षमा गर्नुहुने परमेश्वरको त्यस कार्य साँच्चै कति ठुलो काम हो भनेर बयान गर्न सकिँदैन। त्यसैले हामीले पाएको मुक्तिलाई यति महान मुक्ति भन्नुभएको छ। यति महान मुक्ति भनेर मात्र पुग्दैन, यति महान महान भन्ने कुरालाई टुङ्ग्याउनु हुँदैन। कति महान मुक्ति हो भने। समुद्र मसीले भरेको आकाशपत्र भएको भए, अरूको डाँठ कलम बनेको र हरेक मानिस लेखक भए। लेख्न ईश्वरको महान प्रेम समुद्र सुकिजान्थ्यो, न त अटाउँथ्यो आकाशमा वर्णन त्यो दिव्य प्रेमको। त्यसो भए लेख्ने कुची कति ठुलो हुनुपर्छ थाहा छैन। समुद्रको पानीमा चोपेर आकाशमा परमेश्वरको प्रेम यस्तो छ त्यस्तो छ भनी सबै लेख्न सकिँदैन। बढाइ चढाइ गरेको जस्तो लागे पनि त्यो कुरा ठिक हो। परमेश्वरको प्रेमलाई जति विचार गर्यो त्यति नै ठुलो छ। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कोलाई प्रेम गर्नुपर्छ। अब येशूज्यूले तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। तिमीहरू एकअर्कोलाई प्रेम गर। हामीले पनि एकअर्कोलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन भन्नुभएको छ। परमेश्वरलाई देखेको मानिस छैन। येशू अदृश्य परमेश्वरको प्रेम मानिसको स्वरूपमा प्रकट हुनुभएको व्यक्ति हुनुहुन्छ। परमेश्वरको प्रेमको प्रतीक भन्न सकिन्छ। येशूज्यूको जन्म, जीवन, मृत्यु, पुनरुत्थान सबै कुरा परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरालाई वास्तविकतामा देखाइदिनु भएको हो, परमेश्वरको प्रेमलाई येशूज्यूको माध्यमद्वारा। त्यसैले परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एकअर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ। यो अचम्मको वचन हो। परमेश्वर अहिले कहाँ हुनुहुन्छ? परमेश्वर एकअर्कालाई प्रेम गर्नेहरू बीचमा रहनुहुन्छ। परमेश्वरको प्रेमलाई बुझेका मानिसहरू एकअर्कालाई प्रेम गर्न सक्ने भएका छन्। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर भन्नुभयो। परमेश्वर पिताले आफ्नो एकमात्र पुत्रलाई प्रेम गर्नुभएको जस्तै त्यो प्रेमद्वारा येशूज्यूले हामीलाई प्रेम गर्नुभयो, आफ्नो प्राण मृत्युसम्म पुग्ने गरी। एकअर्कालाई प्रेम गर्यो भने त्यसैले परमेश्वरको त्यस प्रेमलाई बुझेर त्यो उद्धार पाएको प्रमाण के हो भन्ने प्रेम गर्नु हो एकअर्कालाई। एकअर्कालाई प्रेम गर्ने कुरा परमेश्वरको प्रेमलाई बुझेको प्रमाण हो, उद्धार मुक्ति पाएको प्रमाण हो। त्यो चाहिँ परमेश्वर कहाँ रहनुहुन्छ? प्रेम गर्ने मानिसहरूको बीचमा प्रभुज्यू रहनुहुन्छ। हामीले एकअर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। त्यो भित्र परमेश्वरको प्रेम झन्झन सिद्ध हुँदै जान्छ। परमेश्वरको त्यस प्रेमको चौडाइ, लमाइ, उचाइ र गहिराइ के रहेछ? एफिसी 3 अध्यायमा भएको जस्तै झन्झन सो बुझ्दै गएर परमेश्वरको सारा पूर्णताले भरिपूर्ण हुँदै जान्छ। तर एक्लै चाहिँ हुँदैन। परमेश्वरको प्रेमलाई बुझेको मानिसहरूले प्रेम गरेको बीचबाट प्रेम झन्झन परिपक्व हुँदै जान्छ। संसारका मानिसहरूले यस्तो गीत गाउँछन्, तपाईँलाई चिनेदेखि मैले प्रेम पनि बुझेँ, प्रेम बुझेदेखि मैले खुसी पनि बुझेँ। साँच्चै त्यस्तै हो कि? त्यो चाहिँ थाहा छैन। तर एक्लै चाहिँ प्रेम भनिने पुस्तकलाई राखेर अन्तिमसम्मै कतिपटक पढे पनि परमेश्वरको प्रेम के हो र प्रेम के हो भनेर प्रेम गर्यो भने मात्रै थाहा हुन्छ, हो नि? परमेश्वरको प्रेम पनि हामीले उद्धार पाएको बेला परमेश्वरको प्रेमलाई बुझेका थियौँ। तर परमेश्वरको प्रेमको चौडाइ, लमाइ, उचाइ र गहिराइ त्यो एकदमै ठुलो प्रेम हो। त्यो प्रेम झन्झन बुझ्दै जाने कुरा ख्रिस्टको व्यक्तित्व हामीमा झन्झन पुरा हुने कुरा हो। त्यसैले परमेश्वरको प्रेम हामीमा सिद्ध भएको हुन्छ झन्झन। गलाती 4 अध्यायको 19 पदमा हेऱ्यौँ भने ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भन्नुभएको त्यस्तो वचन छ नि।
फेरि भनेको कुरा चाहिँ सुसमाचार प्रचार गरेर उद्धार पाउने गराउने बेला उद्धार पाउने गराउनको लागि प्रसव पीडाको दुःख गरेका थिए। यी गलातीकाहरू उद्धार पाएको भए तापनि इसाई जीवन चाहिँ ठिक थिएन र अनुग्रह हो कि व्यवस्था हो छुट्याउन सकेका थिएनन्। त्यसैले मन दुखेकोले पावल प्रेरितले ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भनेका छन्। आमाले बालकलाई जन्माउन प्रसव पीडामा पर्छिन् अनि हुर्काउन पनि जीवनभरि नै। आमा बुबाले आफ्ना सन्तानलाई जीवनभरि नै चिन्ता गरेर बिहे गराइदिएर श्रीमानको घर पठाइदिएर जिउँदै गर्दा पनि फेरि चिन्ता गर्छन्, अन्तिमसम्मै झन् झन् चिन्ता गर्छन्। बुबा अब्बल भएको जत्तिकै आफ्नो छोरा पनि अब्बल भएको चाहना गरेको जस्तै। मत्तीको पुस्तक 5 अध्यायको 48 पदमा हेऱ्यौँ भने येशूले यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ भन्नुभयो। परमेश्वर सिद्ध हुनुहुन्छ, तर मानिस कसरी परमेश्वर जस्तै सिद्ध हुन्छ? आधा मात्रै उस्तै उस्तै देखे पनि ठिक छ भनेर भन्नुहुन्न। बुबा अब्बल छन् भने छोरालाई हेरेर तिमी पनि म जस्तै भएको चाहन्छु, तर आधा मात्रै उस्तै उस्तै भए पनि पुग्छ भनेर भन्नुहुन्न। त्यसैले ख्रिस्टको स्वरूप हामीमा झन् झन् हाम्रो हृदय, हाम्रो विचार, हाम्रो बोली र व्यवहार झन् झन् प्रभुज्यूको जस्तै हुँदै जाँदा प्रभुज्यू आउनुभयो भने शरीर पनि प्रभुज्यूको जस्तै परिवर्तन हुन्छ, झन् झन् परिवर्तन हुन्छ, अनौठोसँग परिवर्तन हुनु हुँदैन। 1 कोरिन्थी 13 अध्यायमा, 1 कोरिन्थी 13 अध्यायलाई प्रेमको अध्याय भनिन्छ। 1 कोरिन्थी 13 अध्यायको 4 देखि 7 पदसम्म प्रेमको बारेमा व्याख्या गरिएको छ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। त्यो प्रेमको बारेमा व्याख्या गर्नु किन त्यस्तो जटिल छ? त्यो ख्रिस्टको व्यक्तित्व चरित्र हो। येशूज्यू कस्तो व्यक्ति हुनुहुन्छ? 1 कोरिन्थी 13 अध्यायको 4 देखि 7 पदसम्म यो येशूज्यूको व्यक्तित्व हो भनेर थाहा पाएको हुनुपर्छ। त्यसैले झन् झन् त्यो प्रेम हामीमा पुरा हुन्छ। अनि गलाती 5 अध्यायको 22 पदमा पवित्र आत्माको फल 9वटै फलहरूमध्ये पहिलो फल के हो? प्रेम हो। पवित्र आत्माको फल प्रेम। उद्धार पाएको मानिसमा पवित्र आत्मा आउनुभएको छ। हाम्रो विश्वास झन् झन् वृद्धि हुन्छ भन्ने कुरा प्रभुज्यू जस्तै उस्तै हुँदै जान्छ भन्ने कुरा हो। उद्धार पाएर लामो समय भएका मानिसहरू एकअर्कालाई डाहा गर्ने, घृणा गर्ने, निन्दा गर्ने, झगडा गर्ने, त्यो मानिसले त्यसो गरेर क्रिस्चियनको स्वरूप देखाएको हो। 1 कोरिन्थी 3 अध्यायको 1 पददेखि हेऱ्यौँ भने पावल कोरिन्थमा गएर प्रचार गरेर उद्धार पाएका मानिसहरूबाट कोरिन्थी मण्डली सुरु भयो। तर पावल प्रेरितले तिमीहरू अझसम्म पनि ख्रिस्टमा दुधे बालक शारीरिक नै छौ भनेका छन्। धेरै उमेर भए पनि उमेर अनुसारको बुद्धि आउँदैन भने उसलाई हेरेर आमा बुबाले भन्ने गर्छन् कि यो बालक कहिले परिपक्व हुने होला, कहिले बढ्ने होला। कोरियन भाषामा फलाम पस्यो भने भारी हुन्छ भन्ने भनाइ छ, जसको अर्थ परिपक्वता आउँदा भारी महसुस हुन्छ भन्ने हुन्छ। अलि गम्भीर र भरपर्दो हुनुपर्ने, त्यतिकै जे पनि बोल्ने, यताउता गर्ने, टाउको मात्र हल्लाउने गर्छन्। त्यसैले ख्रिस्टको व्यक्तित्व पुरा भयो भने सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरोमा स्थिर रहन्छ भन्नुभयो। त्यो ख्रिस्टको व्यक्तित्व हो। ख्रिस्टको व्यक्तित्व झन् झन् पुरा हुन्छ। त्यसो भए घृणा लाग्ने मानिस पनि हुँदैन, सबै मानिसको दया लाग्छ र प्रभुज्यू जस्तै प्रेम गर्न सकिन्छ। हृदय झन् झन् प्रभुज्यूको जस्तै हुँदै जान्छ। भिक्षुहरू को जस्तै देखिन्छन् होला? सधैँ बुद्धको मूर्ति अगाडि काठको घन्टी ठक ठक गर्दै बजाइरहेका हुन्छन्। टाउको पुरै खौरिन्छन्, कपाल फेरि आयो भने पनि पुरै खौरिन्छन्। आफूमा कुनै लोभ आयो भने फेरि त्यही घन्टी ठक ठक गर्छन् र फेरि भित्र हाल्छन्। झन्झन बुद्ध जस्तै हुँदै जान्छन्, झन्झन एकदमै शान्त हुन्छन्। तर क्रिस्चियनहरू चाहिँ को जस्तै हुनुपर्छ? होइन, भिक्षुहरू चाहिँ बुद्ध जस्तै देखिन्छन्। येशूलाई विश्वास गर्ने मानिसहरू परमेश्वर पिता जस्तै हुँदै जान्छ। येशू ख्रिस्ट जस्तै उस्तै हुनुपर्ने होइन र? थोमस ए केम्पिसले लेखेका ख्रिस्टको अनुसरण गर भन्ने किताब छ नि, ख्रिस्टको अनुसरण गर। पाउल प्रेरितले 1 कोरिन्थी 11 अध्यायको 1 पद, मेरो अनुसरण गर्ने हौ जसरी म ख्रिस्टको अनुसरण गर्दछु भनेका छन्। पाउल प्रेरित साँच्चै ख्रिस्टको अनुसरण गरेका थिए र उहाँ जस्तै हुँदै गएका थिए। पाउल प्रेरितले उद्धार पाइसके पछाडि जीवनभर सुसमाचार प्रचार गरेर नयाँ करारको र बाइबलका 14वटा पुस्तक लेखेका हुन्। रोममा गएर प्रचार गर्ने क्रममा घाँटी काटिएर मर्ने बेलासम्म पाउल प्रेरितले गलत गरेका केही छ? छैन। गलाती 6 अध्यायको 17 पदमा म आफ्नो शरीरमा येशूका डामहरू धारण गर्दछु भनेका छन्। परमेश्वरको स्वरूप येशूको माध्यमद्वारा प्रकट भयो। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ भनेको कारणले येशूज्यू जानु भइसके पछाडि येशूज्यू पाउल प्रेरितको जीवनमा प्रकट हुनुभयो। पाउल भनिने शरीरमा ख्रिस्ट देखा पर्नुभयो। त्यसैले जसरी म ख्रिस्टको अनुसरण गर्दछु भनेका छन्। कसले यस्तो कुरा गर्न सक्छ होला? तिमीहरू मेरो अनुसरण गर्ने हौ। हामी पनि प्रभुज्यूको झन्झन अनुसरण गर्नुपर्छ। बोली, विचार, व्यवहार, मूल्य, मान्यता, जिउने उद्देश्य सबै कुरा झन्झन प्रभुज्यूको जस्तै हुनुपर्छ। प्रभुज्यू जस्तै हुँदै जानुपर्छ। 1 पत्रुस 1 अध्याय, 1 पत्रुस 1 अध्याय, 1 पत्रुस 1 अध्यायको 8 र 9 पद पढ्नेछौँ। 1 पत्रुस 1 अध्यायको 8 र 9 पद सँगै पढ्नेछौँ। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ भन्नुभएको छ। यो चाहिँ पत्रुसले लेखेका वचन हो। यो वचन, यो लेखिएको वचन पाउने मानिसहरू, येशूलाई नदेखेका मानिसहरूलाई पत्रको रूपमा पठाएको हो। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ। हामीले प्रभुज्यूलाई देख्न सकेका छैनौँ, परमेश्वरलाई पनि देख्दैनौँ। परमेश्वरको वचनको माध्यमद्वारा येशूलाई चिनेर, येशूज्यूको प्रेम पनि बुझेर, येशूज्यूको व्यक्तित्व कस्तो छ। त्यसैले हिब्रू 12 अध्यायमा हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। त्यो वचन येशू हाम्रो विश्वासको मालिक हुनुको साथै हामीलाई झन्झन सिद्ध बनाउनुहुने येशूलाई हेरौँ। चित्रकारले एउटा मोडल नमुनाको लागि कुनै व्यक्तिलाई बसाएर त्यो मोडललाई आफ्नो क्यानभसमा उतार्छन्, जस्ताको तस्तै दुरुस्तै उतार्छन्। कुनै हजुरआमाले मेरो अनुहार बनाउनु भएको थियो, मिल्दोजुल्दो देखिने गरी कोर्नु भएको थियो। म मस्कोमा जाँदा बाटोमा मानिसलाई अगाडि बसाएर चित्र कोर्ने मानिसलाई देखेको थिएँ। त्यसैले म सँगै जानुभएको व्यक्तिले पास्टरज्यू एकपटक तपाईँको चित्र बनाउन दिनुहोस् न भन्नुभएको थियो। मैले भने त्यसो भए हुन्छ भनेर बसेको थिएँ। दुरुस्तै चित्र कोर्नु भएको थियो। त्यो चित्र मेरो पढ्ने कोठामा टाँसेर राखेको छु। सिसा कलमले कोर्नु भएको थियो। त्यो दुरुस्तै अर्थात् जस्ताको तस्तै देखिन्छ। साँच्चै राम्रोसँग कोर्नु भएको छ। हामी मोडल अथवा नमुनाको रूपमा बस्यो भने चित्रकारले आँखा, नाक, मुख, कपाल गरेर सम्पूर्ण चित्र आफ्नो कागजमा उतारेर बनाएको जस्तै येशूलाई हेरौँ भनेको कुरा येशूज्यूलाई आफ्नो हृदय र जीवनमा उतार्ने हो। उहाँलाई हेर्दै उहाँ जस्तै हुँदै जाने हो। गर्भमा हुँदा दिइने संस्कार, आमाले बालकलाई पेटमा बोकेको हुन्छ। यो बालक जन्मनुभन्दा अगाडिदेखि बालक एक अब्बल व्यक्ति हुनको निम्ति आफूले आदर गरेको मानिस र त्यस मानिसको तस्बिर अथवा चित्रलाई राखेर निरन्तर हेरिरह्यो भने अनि बालक त्यस तस्बिरको व्यक्ति जस्तै हुन्छन् भन्ने गरिन्छ। त्यो चाहिँ हुँदैन नि। हामी चाहिँ येशूज्यूलाई निरन्तर हेर्छौँ। येशूलाई हेर्दै विचार गर्दै येशूज्यू जस्तै हुँदै जान, झन्झन उहाँ जस्तै हुँदै जानुपर्छ। यदि उद्धार पाएको छ तर गलत गरेर शैतान जस्तो हुनुहुँदैन। संसारका मानिसहरूलाई हेऱ्यो भने विचार गर्ने, बोल्ने बोली, गर्ने व्यवहार शैतानको लगभग उस्तै देखिने मानिसहरू हुन्छन्। त्यस पछाडि अनुहारसम्म पनि परिवर्तन हुन्छ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ, तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। हामी प्रभुमा वर्णन नै गर्न नसकिने गौरवमय आनन्दमा रमाउँछौँ। त्यसैले भजन सङ्ग्रह 18 अध्यायको 1 पदमा हेऱ्यौँ भने दाउदले भनेका छन्, हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। मेरो बल हुनुभएको, मेरो जीवन हुनुभएको प्रभु, मेरो अनन्त आशा हुनुभएको प्रभुज्यू, म प्रभुज्यूलाई प्रेम गर्दछु। के त्यसरी भन्न सक्छौँ? प्रभुज्यूले हाम्रो निम्ति आफ्नो प्रेम कन्जुस नगरिकन सबै खनाउनु भएको छ, जीवन खनाउनु भयो। त्यसैले येशूज्यूले यूहन्ना सुसमाचार यूहन्ना 15 अध्यायको 13 पदमा आफ्ना मित्रहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भन्दा त्यस पछाडि के हो? कण्ठपद गर्नुपर्छ नि। आफ्ना मित्रहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठूलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। प्रभुज्यूले हामी जस्तो पापीलाई उद्धार गरेर मित्र बनाउनको निम्ति हाम्रो निम्ति मरिदिनु भएको व्यक्ति हुनुहुन्छ। त्यसैले हामीले प्रभुज्यूको प्रेमलाई बुझेको कारणले प्रभुज्यूको प्रेम हामीमा पुरा हुनुपर्छ। झन्झन प्रेम पूर्ण रूपमा पुरा हुनुपर्छ। श्रीमान श्रीमतीको बीचमा पनि सुरुमा भेट्दाखेरि भावनात्मक प्रेम अनि शारीरिक प्रेम, त्यस पछाडि केही सिप नलागेर विवश भएर गरिने प्रेम हुन्छ। त्यसो भए अरू के नै गर्न सकिन्छ र? त्यस्तो हुँदै गर्दा त्यसपछि आधा घृणा आधा स्नेह बन्छ, व्यक्तिगत प्रेममा परिणत हुन्छ, थाहा छ। त्यसैले बच्चाहरूलाई पुरै हुर्किएर पठाएपछि कपाल सेतो भएको हजुरबुबा हजुरआमा दुईजना व्यक्ति मात्र बाँकी रहन्छन्। दक्षिण कोरियामा चाहिँ यस्तो दृश्य हेर्न गाह्रो छ। म अमेरिका अथवा युरोप जाँदा पार्कमा कपाल सेतो भएको हजुरबुबा हजुरआमा हात समातेर हिँड्दै गरेको त्यस्तो स्वरूप, बेन्चमा बसेर एकअर्कालाई हेर्दै मायालु ढङ्गले कुरा गरेको स्वरूप हुन्छन्। त्यस्तो स्वरूप देखेको छु। यो एकदमै पवित्र देखिन्छ, यो धेरै सुन्दर छ। त्यो अब व्यक्तिगत प्रेम हो। त्यसैले हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। प्रभुज्यूलाई प्रेम गरेकोले के गर्ने हो? प्रभुज्यूको वचन पालन गर्ने हो। प्रभुज्यूलाई प्रेम गरेको कारणले प्रभुज्यूको वचन पालन गर्ने हो। यूहन्ना सुसमाचार यूहन्ना 14 अध्याय एकछिन हेर्नेछौँ। सुसमाचार यूहन्ना 14 अध्याय। सुसमाचार यूहन्ना 14 अध्यायको 21 पद। सुसमाचार यूहन्ना 14 अध्यायको 21 पद। सुसमाचार यूहन्ना 14 अध्यायको 21 पद सँगै पढौँ।
सुसमाचार यूहन्ना 14 अध्यायको 21 पद सँगै पढौँ। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। येशूले भन्नुभयो, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ। प्रभुज्यूलाई प्रेम गर्ने मानिसले प्रभुज्यूको आज्ञा पालन गर्छ, हो नि? अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ भन्नुभयो। प्रभुज्यूलाई प्रेम गर्यो भने गएको समय बताएको जस्तै लाग्छ। भजन सङ्ग्रह 145 अध्यायको 20 पद हेऱ्यौँ भने उहाँलाई प्रेम गर्ने सबैलाई परमप्रभुले रक्षा गर्नुहुन्छ भन्नुभएको छ। परमेश्वरले उहाँलाई प्रेम गर्नेलाई रक्षा गर्नुहुन्छ। परमेश्वरले उहाँलाई प्रेम गर्नेलाई अझ प्रेम गर्नुहुन्छ। हामीले येशूज्यूलाई प्रेम गर्दाखेरि परमेश्वरले त्यस मानिसलाई अझ प्रेम गर्नुहुन्छ। हामीले उद्धार पाउँदाखेरि परमेश्वरको प्रेमलाई बुझ्छौँ। त्यो चाहिँ परमेश्वरले गर्नुभएको प्रेम बुझ्ने कुरा हो। अब उद्धार पाएको मानिसले प्रभुज्यूलाई प्रेम गर्दा अझ ठुलो परमेश्वरको प्रेमलाई प्रकट गर्नुहुन्छ। छोराछोरीले अभिभावक बुबा आमालाई प्रेम गर्यो भने त्यस बुबा आमाले आफ्नो छोराछोरीलाई अझ प्रेम गर्छन्। छोराछोरी चाहिँ छोराछोरी हो, तर मुखमुखै लाग्ने, भनेको नसुन्ने, त्यसो गर्छ भने घृणा लाग्छ। त्यसलाई के गर्नुपर्छ होला? आमा बुबाले छोराछोरीलाई त्यसरी सोध्छन्। छोराछोरीले आमा बुवाको अनुग्रहप्रति धन्यवादी भएर साटो तिर्नको लागि जिउँदै जाने त्यस्ता छोराछोरीलाई आमा बुबाले अझ प्रेम गर्छन्। मलाकीको पुस्तक 3 अध्यायमा हेऱ्यौँ भने आमा बुबाले आफ्नो सन्तानलाई प्रेम गरेको जस्तै म पनि तिमीहरूलाई अझ प्रेम गर्दछु, अझ मूल्यवानको गन्दछु भन्ने त्यस्तो वचन छ। आफूलाई आज्ञाकारी गर्ने सन्तानलाई अझ मूल्यवान ठान्ने हुन्छ। त्यो स्वभावैले हुने कुरा हो। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु भन्नुभएको छ। प्रेम गर्ने मानिसलाई परमेश्वरले अझ प्रेम गरेर येशूले पनि त्यस व्यक्तिमा आफूलाई निरन्तर प्रकट गर्नुहुन्छ। त्यसो गरे मात्र प्रभुज्यूलाई चिनिन्छ। प्रभुज्यूलाई प्रेम गरेर प्रभुज्यूको वचन पालन गर्दै प्रभुज्यूको बारेमा सिक्ने हो। प्रभुज्यूलाई प्रेम गर्ने हृदय पनि नभइकन, प्रभुज्यूलाई आज्ञाकारी पनि नगरिकन केवल बाइबल सुन्ने मात्र गर्यो भने उहाँको बारेमा केही सिकिन्छ? उहाँको व्यक्तित्व पुरा भएको हुनुपर्छ। कोही व्यक्तिले उदाहरणीय गाडी चालक भनिने एउटा किताब लिएर उदाहरणीय गाडी चालक हुने तरिका ढोका थुनेर एक एक गरेर किताब सबै कण्ठ गरेको छ भनेर मानौ, कति पटकसम्म पढिसक्यो, यो मानिस एक उदाहरणीय चालक बन्न सक्छ होला? उसलाई के के गर्ने हो भनेर चाहिँ राम्रोसँग थाहा छ। अगाडि जाने, पछाडि जाने, गाडी राख्ने, कुनै समस्या पर्दा आकस्मिक रूपमा के गर्ने, एउटा उदाहरणीय गाडी चालक बन्नको लागि सबै कुरा पढेको छ। तर त्यो सबै पढ्यो भन्दैमा एक उदाहरणीय चालक बन्ने होइन। वास्तविक रूपमा इन्जिन स्टार्ट गरेर चलाएर हेर्नुपर्छ नि। अनि राति अवरोधहरू देखा पर्दा, बाटोमा अवरोधहरू देखा पर्दा के के गर्नुपर्छ ती कुराहरू पनि अनुभवबाट सिक्ने हो। मैले सन् 1975 सालदेखि गाडी चलाएकोले अहिले 50 वर्ष जति भयो। मलाई गाडी चलाउन धेरै मनपर्छ। म साउलमै हुँदा मलाई साउलदेखि बुसानसम्म एक्लै गएको याद आउँछ। पहिलोपटक निस्किएको पोनी कार भन्ने सानो गाडी थियो नि, त्यति टाढा फुसानसम्म गाडी चलाएर एक्लै गएर गोष्ठी गरेर फेरि एक्लै आउने गर्थे। अहिले पनि मलाई गाडी चलाउन एकदमै मनपर्छ, तर मलाई अहिले सरकारले गाडीको लाइसेन्स दिन मान्दैन। मसँग गाडी चलाउने समय छैन। त्यसैले गत वर्ष मेरो गाडीको लाइसेन्स रिन्यू गर्नुपर्ने थियो अनि यदि रिन्यू गरेन भने गाडीको लाइसेन्स रद्द हुन्छ। रिन्यू गर्नु कि नगर्नु भनेर सोचे र त्यो रद्द भयो भने त दुःख लाग्छ। अन्तिम दिनको त्यो रद्द हुने अन्तिम दिन पुग्नुको एक दिन बाँकी रहँदा मैले रिन्यू गरेँ। अहिले मसँग लाइसेन्स छ। गाडी चलाउन त चाहन्छु, तर के गर्नुपर्छ थाहा छैन। मैले एक्लै गाडी चलाउँदै गर्दा हिउँको बाटोमा गाडी चिप्लिएर म झन्डै मर्ने अवस्थामा पुगेको एउटा घटना पनि थियो। पानी परेको बाटोमा पनि चिप्लिन्छ। जे होस्, अनुभव गर्दै एउटा एउटा सिक्ने हो। यो ठिक कुरा हो नि। हामीले प्रभुज्यूको वचनमा आज्ञाकारी हुँदै प्रभुज्यूलाई झन् झन् अझ चिन्दै जान्छौँ र प्रभुज्यूको प्रेम पनि। अनि प्रभुज्यूले त्यस मानिसलाई अझ प्रेम गर्नुहुन्छ। बाइबलको बारेमा जति नै सिके पनि प्रभुज्यूलाई प्रेम गर्ने हृदय पनि छैन र उहाँलाई आज्ञाकारी गर्ने हृदय पनि छैन भने त्यस मानिसले वचन सिकेको होइन, त्यो उहाँलाई चिनेको होइन। त्यसैले सुसमाचार यूहन्ना 14 अध्यायको 23 पद हेर्नेछौँ। सुसमाचार यूहन्ना 14 अध्याय, 14 अध्यायको 23 र 24 पद। सुसमाचार यूहन्ना 14 अध्यायको 23 र 24 पद सँगै पढ्नेछौँ। सुसमाचार यूहन्ना 14 अध्यायको 23 र 24 पद। येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग वास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनुहुने पिताको हो। येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ। प्रभुज्यूलाई प्रेम गरेको प्रमाण के हो? वचन पालन गर्नु हो। मुखले मात्र हे प्रभु मेरो बल हुनुभएको, हे परमेश्वर, हे प्रभुज्यू, म प्रभुज्यूलाई प्रेम गर्छु भन्दै आज्ञा पालन चाहिँ गरेन भने के फाइदा हुन्छ र? छोराछोरीहरूले आमा बुवाको दिन भयो भने त्यसबारे गीत सिकेर राम्रोसँग गाउने गर्छन्। उच्चभन्दा उच्च आकाश छ भने पनि मेरो अझ उच्चको एउटा चिज छ। उच्च हुनुभएको, मलाई हुर्काउनु भएको आमाको प्रेम, आमाको अनुग्रह त्यो निलो आकाशभन्दा पनि अझ फराकिलो छ जस्तो लाग्छ। त्यो समुद्रभन्दा अझ गहिरो छ जस्तो लाग्छ। गीत चाहिँ राम्रोसँग गाउँछन्, तर घर आयो भने भनेको कुरा सुन्दैनन्, मुख मुखै लाग्ने गर्छन्। त्यो आमालाई प्रेम गरेको हो? त्यो गीत झुटो हो। हाम्रो भजनमा पनि पहिले भन्दा अझ प्रेम गर्छु भजन धेरै गाउँछौँ नि। प्रभुज्यूले यसो भन्नुहुनेछ, के तिमीले साँच्चै पहिले भन्दा अझ प्रेम गर्छौ? प्रभुज्यू हामीबाट प्रेम पाएको चाहना गर्नुहुन्छ। हामीलाई प्रेम गर्नुहुने प्रभुज्यूले हामीबाट प्रेम पाएको चाहना गर्नुहुन्छ। त्यसैले सुसमाचार यूहन्ना 21 अध्यायको 15 पदमा पुनरुत्थान हुनुभएको येशूज्यूले पत्रुसलाई सोध्नुभयो, किनभने उनले मरे पनि प्रभुज्यूलाई छोड्ने छैन भनी ठुलो ठुलो कुरा गरेका थिए र त्यसरी भनेको कुरा सेलाउन नपाउँदै येशूलाई 3 पटक इन्कार गरेका थिए। पत्रुस येशूज्यूको अगाडि कति लज्जित भएका थिए होला। उहाँलाई सबै कुरा थाहा थियो। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। अनि फेरि एउटै प्रश्न गर्नुभयो अनि पत्रुसले एउटै जवाफ दिए, प्रभुज्यूले हामीलाई सोध्नुहुनेछ। पत्रुसले पनि येशू मर्नु भएर पुनरुत्थान हुनुभन्दा अघि येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा अझसम्म विश्वास गरेका थिएनन्। मुखले चाहिँ स्वीकार गरे पनि।
अब पुनरुत्थान हुनुभएको येशूज्यू देख्ने बित्तिकै अब सबै शङ्का हराएर जान्छ र अब चाहिँ साँच्चै प्रभुज्यूलाई प्रेम गर्ने हुन्छ। मैले प्रभुज्यूलाई इन्कार गरेको थिएँ भन्ने कुरा पनि उहाँले जान्नुहुन्छ। अब चाहिँ साँच्चै प्रेम गर्छु। तिनले उहाँलाई भने, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। प्रभुज्यूले हामीलाई पनि उस्तै गरी सोध्नुहुन्छ, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। कति जति प्रेम गर्छौ? आकाश जतिकै, जमिन जतिकै, तिम्रो आमा बुवा भन्दा पनि अझ, तिम्रो छोराछोरी भन्दा पनि अझ, तिम्रो अरू जोसुकै जेसुकै भन्दा पनि प्रभुज्यूलाई अझ प्रेम गर्छौ? त्यो अवश्य पनि त्यसरी नै हुनुपर्छ नि। सुसमाचार यूहन्ना 15 अध्यायको 13 पदमा आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन भन्नुभएको छ। म मर्नुपर्ने भएको बेला मलाई बचाउनको लागि कोही साथीको सट्टामा मर्छ भने त्योभन्दा अझ ठुलो प्रेम छैन। हामी जस्तो पापीलाई उद्धार गर्नको निम्ति प्रभुज्यू सट्टामा मरिदिनु भयो, त्योभन्दा अझ ठुलो प्रेम कहाँ छ र? तर हामीले चाहिँ प्रभुज्यूलाई कति जति प्रेम गर्छौँ त? अलिकति विचारमा आयो भने अलिकति प्रेम गर्ने। मत्तीको पुस्तक 22 अध्यायमा हेर्ने हो भने उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोध्यो, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। परमेश्वरलाई कति जति प्रेम गरेको छ? आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले, सारा शक्तिले तैँले परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर्नु। किन? प्रभुज्यूले हाम्रो लागि आफ्नो सारा हृदयले, सारा शक्तिले, आफ्नो सारा प्राणले प्रेम गर्नुभयो नि। प्रेम गरेको फिर्ता देऊ भनेको हो। बिहान कुनै मानिसलाई 1 लाख सुम्पिएर बेलुकासम्म राख्न दिएर अब दिनुहोस् भनेको थियो। बेलुका गएर बिहान मैले राख्न दिएको कुरा दिनुहोस् भन्दा 30,000 भन्दा दिँदैन। होइन, 1 लाख राख्न दिएको थिएँ त, 70,000 चाहिँ राखेको बापत शुल्क हो भनेछ। त्यसो भए के गर्ने हो त? धन्यवाद भनेर जान्छ होला। संसारमा यस्तो चोर कहाँ छ होला? यसरी भन्ने छ। केही समय राख्न दिएर मागेको थियो। त्यस्तो अरूको पैसा खाइदिने ठुलो समस्या हुन्छ। प्रभुज्यूले हामीलाई प्रेम दिनुभएको कुरा नै देऊ भन्नुभयो। आमा बुबा, जसले मलाई भन्दा बढी आफ्ना बुबा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन भन्नुभएको। त्यो कुरा चाहिँ प्रभुज्यूले हाम्रो लागि आफ्नो प्राण दिनुभयो, परमेश्वरको एकमात्र पुत्र भएर पनि। तर हामीलाई केही कुरा मागे बापत त्यो धेरै भएको हो र? सारा हृदयले, सारा समझले, सारा शक्तिले, आफ्नो सारा प्राणले हामीले पनि प्रेम गर्नुपर्छ नि। उहाँले दिनुभएको कुरा नै हामीलाई माग्नु भएको हो नि, नदिनु भएको कुरा माग्नु भएको हो र? तर प्रभुज्यूले सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नुभएको छ भने मैले चाहिँ थोरै मात्र प्रेम गर्ने? विचारमा आयो भने थोरै प्रेम गर्ने, थोरै अलिकति मात्र प्रेम गरेको जस्तो गर्ने। विचारमा आयो भने थोरै प्रेम गर्ने, थोरै अलिकति मात्र प्रेम गरेको जस्तो गर्ने। मानिसहरूले आफैलाई प्रेम गर्ने, पैसालाई प्रेम गर्ने, सुखविलासलाई परमेश्वरलाई भन्दा अझ प्रेम गरेको जस्तै क्रिस्चियनहरूले पनि गलत गर्यो भने त्यस्तो हुन्छ। त्यसो गर्नु चाहिँ प्रेमलाई विश्वासघात गरेको हो। त्यसो गर्नु हुँदैन। जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ। प्रभुज्यूको वचनमा आज्ञाकारी गर्यो भने पिताले अझ प्रेम गर्नुहुनेछ। उद्धार पाउँदाखेरि गर्नुभएको प्रेम र आज्ञाकारी गर्नेलाई गर्नुभएको प्रेम स्तर फरक छ।
आज्ञाकारी गर्ने छोराछोरीलाई परमेश्वरले अझ प्रेम गर्नुहुन्छ। छोराछोरीलाई हेऱ्यो भने राम्रोसँग आज्ञाकारी गर्ने छोराछोरी पनि छन् भने मुखमुखे लाग्ने छोराछोरी पनि छन्। कसलाई प्रेम गर्छ त? आज्ञाकारी गर्ने छोराछोरीलाई अझ प्रेम गर्छ। त्योभन्दा अरू विकल्प छैन। त्यस सन्तानलाई जे भए पनि दिने इच्छा हुन्छ। मुखमुखे लाग्ने, भनेको नमान्ने त्यस्तो छोराछोरीलाई केही दिन मन लाग्दैन। भनेको मान्दैन, तर के के मात्र माग्छ। त्यसो भए समस्या हुन्छ नि। मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनुहुने पिताको हो भन्नुभयो। उद्धार पाएको मानिस, प्रभुज्यूलाई प्रेम गर्ने मानिसले प्रभुज्यूको वचनमा आज्ञा पालन गर्नुपर्छ। आज्ञा पालन गर्नु प्रभुज्यूलाई प्रेम गर्ने प्रमाण हो। अनि भजन सङ्ग्रह 97 अध्यायको 10 पदमा हेऱ्यौँ भने परमप्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून् भन्नुभएको छ। खराबी शैतानबाट आउँछ। प्रार्थना गर्दा हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् भनेर प्रार्थना गर्नु भन्नुभएको छ नि। त्यो दुष्ट शैतान हो। खराबी शैतानसँग हुन्छ। उद्धार पाएका क्रिस्चियनहरू यदि खराबी गर्ने विचार गर्यो भने शैतानले त्यस्ता विचारहरू राखिदिन्छ। यहुदा इस्करियोतको हृदयमा येशूलाई बेच्ने विचार राखिदिएको जस्तै त्यो विचारलाई पक्रेर तानेर लैजान्छ। शैतानले यहुदाको हृदयमा येशूलाई बेच्ने विचार एउटा एउटा राखेर त्यस पछाडि व्यवहारमा देखा परेको थियो। परमप्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गर्छन् भन्नुभएको छ। रोमीको पुस्तक 8 अध्यायको 28 पदमा, समय नभएकोले म भन्ने छु, रोमी 8 अध्यायको 28 पदमा हेऱ्यौँ भने हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ भनेको चाहिँ परमेश्वरलाई प्रेम गर्ने जीवन बिताउँछ भने त्यस व्यक्तिमा आइपर्ने सबै कामहरूद्वारा परमेश्वरको इच्छा पुरा हुने बनाउनुहुन्छ। योसेफ, याकुबको 11औं छोरा योसेफलाई आफ्ना बुबाले सबैभन्दा धेरै प्रेम गरेका थिए। दाईहरूले योसेफलाई धेरै घृणा गरेका थिए। त्यसैले दाईहरूले योसेफलाई मार्न खोज्दा मार्नुभन्दा बरु दासको रूपमा बेचेका थिए। चाँदीको 30 सिक्का लिएर बेचिएर पाप नभएको योसेफ त्यत्तिकै नोकरको रूपमा, दासको रूपमा बेचिएर पोतिफरको घरमा घरको दासको रूपमा काम गरेका थिए। इमान्दार र विश्वासिलो देखिने, चतुर, विश्वासयोग्य भएको कारणले पोतिफरको घरमा दासको रूपमा जिउने क्रममा उनी त्यस घरको मुख्य कारिन्दा तुल्याइए। उनको घरमा दासको रूपमा काम गरेका थिए। तर समस्या चाहिँ पोतिफरको पत्नीले हेर्दा सुन्दर देखिन्थे, निरन्तर आँखा झिम्क्याउने गर्थिन्। योसेफ निरन्तर तर्किने गर्थे। एक दिन कोही पनि नभएको बेला योसेफलाई समातेर मसँग सुत भनेकी थिइन्। तर तिनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन र उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँकी पत्नी हुनुहुन्छ। योसेफले अस्वीकार गरे। एक दिन घरमा अरू कोही पनि काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे र घरबाट बाहिर निस्के। बेलुका आफ्नो पति पोतिफर आउँदा तिनले यसो भनेर उनलाई सुनाइन्, हामी कहाँ तपाईँले ल्याउनु भएको त्यो हिब्रू नोकर मेरो बेइज्जत गर्नलाई यहाँभित्र आयो। तर म चिच्याएर कराउने बित्तिकै त्यसले आफ्नो यो लुगा म कहाँ छोडी भागेर घरबाट निस्क्यो। मारिदिनुहोस्। त्यस स्त्रीले दुष्टतापूर्वक योसेफलाई मार्ने आदेश दिइन्। पोतिफर चाहिँ अलि बलियो जस्तो देखिए पनि बाध्यताले गर्दा योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखानामा लगेर हाले। राजाका कैदीहरू थुनिने झ्यालखाना छुट्टै थियो। अन्यायपूर्वक उनी झ्यालखानामा परे, तर झ्यालखानामा मुख्य पियाउने र मुख्य पकाउने ती दुई अधिकृतहरू थिए। ती दुई मानिसहरूले सपना देखेका थिए। योसेफले तिनीहरूका सपनाको अर्थ खोलिदिए। मुख्य पकाउने अधिकृतलाई भने, अबको 3 दिनभित्रै तपाईँको शिर उडाइदिनुहुनेछ र तपाईँलाई रुखमा झुन्ड्याइदिनुहुनेछ र चराहरूले तपाईँको मासु ठुङ्गी ठुङ्गी खानेछन्। अनि मुख्य पियाउने चाहिँ तपाईँले देख्नुभएको सपनामा 3वटा हाँगाहरू छ। तपाईँ अघि उहाँका मुख्य पियाउने हुनुहुँदा जस्तै फेरि फारोको कचौरा उहाँको बाउलीमा टक्र्याउनुहुनेछ। त्यो भनेको अनुसार नै एकजना 3 दिनभित्र रिहा भए र एकजना चाहिँ झुन्ड्याइए, सपनाको अर्थ खोले अनुसारै। यसपटक चाहिँ राजाले सपना देखे। उनले देखेको सपनाको अर्थ के हो भनेर उनलाई थाहा भएन। उनी बिउजे र सपनाको कारणले अल्मलिए र उनी फेरि निदाए। दोस्रो पटक फेरि सपना देखे। त्यो कल्पना गर्न नसकिने सपना थियो। मिश्र देशको जादुगर र त्यहाँका सबै ज्ञानी पुरुषहरूलाई बोलाइयो। उनीहरूलाई भने पनि कसैले पनि त्यसको अर्थ खोल्न सकेनन्। त्यति बेला मुख्य पियाउने अधिकृतले म झ्यालखानामा हुँदा सपनाको अर्थ राम्रोसँग खोलिदिने एकजना जवान हिब्रू नोकर थियो, त्यस जवानले अर्थ खोलेको जस्तै त्यस्तै हुन आयो भन्यो। हो र, त्यसो भए उसलाई बोलाऊ। त्यसैले योसेफले राजाको अगाडि आएर राजाको सपनाको अर्थ खोलिदिए नि। यो हजुरहरू सबैलाई थाहा भएकै घटना हो। अबको 7 वर्ष सहकाल र 7 वर्ष अनिकाल हुन्छ। त्यो नै परमेश्वरले तपाईँलाई देखाइदिनु भएको हो। त्यो सपनाको अर्थ खोलिदिएकोले। अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? दास हुने क्रममा कैदी हुँदा मिश्र देशको प्रधानमन्त्रीको सट्टाको व्यक्ति बने। राजाले योसेफलाई भने, तिम्रो आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ, केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। उनी मिश्र देशको प्रशासक बने। त्यसैले मिश्र देशलाई अनिकालबाट बचाउनुको साथै आफ्नो आमा बुबा र दाईहरू भएको कनान देशमा पनि अनिकाल परेको थियो। अनि उनीहरूले अनाज किन्न आउँदा योसेफलाई भेटे। योसेफको कारणले गर्दा अनिकालबाट राम्रोसँग बच्न सफल भए। यो सबै घटना हजुरहरूलाई थाहा छ नि। योसेफ पहिले दाजुहरूबाट घृणित भएर पक्रिएर जाँदा रुँदै रुँदै घिसार्दै लगिएका थिए होला। मसँग कुनै पाप छैन, किन दाजुहरूबाट घृणित भए र दासको रूपमा बेचिएर दासको जीवन जिएर अनि पोथिफरको पत्नीको प्रलोभनबाट भागेको अपराधको कारण झ्यालखानामा थुनिए। अब परमेश्वरले योसेफलाई झ्यालखानाबाट निकालेर मिश्र देशको प्रधानमन्त्रीको सट्टामा काम गर्ने व्यक्तिको रूपमा खडा गर्नुभयो। हजुरहरू क्रिस्चियनहरू परमेश्वरको वचनमा जिउँदै जाँदा जुनै कष्ट भए पनि उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। योसेफलाई थाहा थिएन, तर फर्केर हेर्दा यो सबै परमेश्वरले गर्नुभएको काम थियो। हामीले इसाई जीवन जिउने अवधिमा हामीले यो बुझ्नुपर्छ कि परमेश्वरको वचनलाई आज्ञाकारी गरेर प्रभुजीको इच्छा अनुसार जिउँदा हामीले सामना गर्ने धेरै कठिनाई र दुःख कष्टको पनि परमेश्वरको योजनामा हामीलाई केही राम्रो दिने उद्देश्य छ। उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ भन्नुभयो। कुनै चिन्ता गर्नु आवश्यक छैन। बाइबल अझ एक ठाउँ मात्र हेर्नुपर्ने थियो, हेर्ने कि नहेर्ने हो? रोमीको पुस्तक 8 अध्याय, रोमी 8 अध्यायको 35 पददेखि हेर्नेछौँ। रोमी 8 अध्यायको 35 पददेखि 37 पदसम्म सँगै पढ्नेछौँ। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। प्रभुज्यूलाई प्रेम गर्छौँ भने कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले? अनिकाल चाहिँ भोकमरी हो, वा नग्नताले वा खतराले, धेरै कष्ट र खतराहरू पार हुन्छन्, वा तरबारले। हाम्रो घाँटी नै काटिए तापनि प्रभुज्यूको प्रेमदेखि अलग गर्न सक्दैन। तर सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। प्रेमले सबै कुरालाई जित्न सक्छ। उद्धार पाएको क्रिस्चियनहरूले प्रभुज्यूलाई गर्ने त्यो प्रेम। धेरै क्रिस्चियनहरू रोमको सम्राटको मुनि क्रिस्चियनहरू पक्राउ परेर सिंहको आहार भए, विपत्तिमा परे र मर्नु पर्दा उनीहरूले अन्तिमसम्म प्रभुज्यूलाई प्रेम गरेर मर्ने ठाउँमा पनि भजन गाउँदै प्रभुज्यूको अघि जानुभयो। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? प्रभुज्यूलाई प्रेम गर्ने त्यो प्रेमदेखि कसैले पनि अलग गर्न सक्दैन। हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। यो गजबको कुरा हो। आज चाहिँ यहाँसम्म मात्र बताउनेछु। एकछिन प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने दयालु हाम्रो परमेश्वर पिताज्यू, हामीले परमेश्वरलाई नचिनेको बेला परमेश्वरलाई पछाडि राखेर हाम्रो शरीरको अभिलाषालाई पछ्याएर जिरहँदा हामीलाई टिठ्याउनु भएर, हामीलाई प्रेम गर्नु भएर, प्रभु येशूज्यू हाम्रो सट्टामा मर्नु भएर, हामीलाई उद्धार गरिदिनु भएर अनन्तको जीवन र आशा दिनुभएको त्यो ठुलो अनुग्रहको लागि धन्यवाद दिन्छौँ। अब चाहिँ हामी प्रभुज्यूलाई साँच्चै प्रेम गर्छौँ। सारा हृदयले, सारा प्राणले केवल प्रभुज्यूलाई मात्र प्रेम गरेर प्रभुज्यूको इच्छा अनुसार जिउन चाहन्छौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरको अनुग्रह र वचनले अझ पक्रिदिनु भएर परमेश्वरको इच्छा र महिमाको लागि जिउन सक्ने गरी डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।